आज म चाहिँ नयाँ अर्को बाइक लिनलाई जाँदैछु है गाइज। 4 वर्ष भयो भनौँ न यो बाइक चढेको।
सानो गियर लगाउने बित्तिकै हिट हुन्छ नि।
जे होस् मजा आउने रहेछ है।
Hi vlog, welcome to my guys.
यो चाहिँ भेडेटार, हामी भेडेटारबाट ओह्रालो लाग्यौँ आज। आज म चाहिँ नयाँ अर्को बाइक लिनलाई जाँदैछु है गाइज। Good morning from Bhedetar. टक्क चाहिँ नि अब यहाँबाट धरान पुगिन्छ आधी घन्टामा। अनि धरान पुगेर मैले चाहिँ अगाडि नै बुक गरेर आएको थिएँ बाइक। दसैँ अगाडि आउने कुरा थियो, दसैँ अगाडि आएन, अब दसैँ पनि सक्यो। त्यही भएर यो आन्दोलन अनि यो बर्सातले गर्दाखेरि बाढी पहिरो यताउता के के भएर अलिक ढिलो भयो। त्यही भएर अहिले चाहिँ अब हिजो बाइक झऱ्यो रे बेलुका, अनि बोलाएछ, त्यही भएर हामी चाहिँ बाइक लिन गएको। अब कुन बाइक हो के हो चाहिँ अब भरे बाइक लिइसकेपछि म देखाउँछु होइन तपाईँहरूलाई डिटेलमा। अब अहिले चाहिँ बाइक लिन गएको मात्रै भनेर भनौँ होइन। बाइक चाहिँ आइसकेको छ। धरानमा बाटो यस्तो बिग्रिरहेको छ सबैतिर प्राय है। अब अहिले चाहिँ नि यो पानी धेरै परेर पनि बाढी पहिरो गएर पनि एकदम जनजीवन प्रभावित भएको छ। यस्तो बेलामा चाहिँ अलिक विचार गरेर पनि हिँड्नुपर्छ। यताको बाटोमा त खासै असर पुगेन, सबै ठिकै छ। ल है गाइज, धरान पुग्न लाग्यो नयाँ बाइक लिनलाई। अब यहाँबाट 10-15 मिनट लाग्ला। अनि अहिले मैले यो जुन चढिरहेको यो बाइक चाहिँ NS 200 हो। यो पनि दामी छ यार, तर एकदम बवाल स्मुथ, दामी नै चाहिँ पिकअप छ। जे होस् 4 वर्ष भयो भनौँ न यो बाइक चढेको। अब अर्को एक्सचेन्ज गरौँ कि भन्ने लागेर चाहिँ नि अर्को बाइक बुक गराएको थिएँ। दसैँ अगाडि आउने कुरा थियो, दसैँ अगाडि आएन, आन्दोलन बाढी पहिरोले गर्दाखेरि। त्यही भएर हिजो भर्खर बाइक झऱ्यो। अनि अब निकाल्न लागेको नयाँ बाइक। कुन बाइक हो ढ्याङट्याङ हुनेवाला छ है। देखाउने छु तपाईँहरूलाई नयाँ बाइक लिएपछि। बाटो एकदम खत्तम छ यार, ओभरटेक गरेर जान पनि खल्टाङ खुल्टाङ बिग्रेको छ, कहाँ पहिरो झरेर हिलो छ थाहा छैन। त्यही भएर एकदम स्लो मोसनमा अरू गाडीको पछि पछि हिँड्नु परिरहेछ, धुलो खाँदै। यता पनि अलिअलि माटो बगेर झरेछ। ठ्याक्कै हामी चाहिँ धरान जिरो पोइन्ट आइपुग्यौँ है।
हामी चाहिँ पुरानो बजारबाट छिर्यो भित्र होइन, ट्याक्क अगाडि गएपछि भानुचोक, भानुचोकदेखि अलिक तलतिर जानुपर्छ बाइकको सोरुम। त्यसपछि ट्याक्क चाहिँ हुन्छ कार्यक्रम है, हेर्दै गर्नुहोला गाइज। मेरो नयाँ बाइक आउनेवाला छ। अहिले चाहिँ सजिलो भएको छ, बाटो वान वे बनाएर भिडभाड पनि हुँदैन। हिँड्नलाई पनि सजिलो, तलतिर झर्नलाई यही बाटो, माथितिर जानलाई हाइवेको बाटो। फाइनल्ली गाइज, फाइनल्ली हामी भानुचोक आइपुगेका छौँ। यहाँबाट तल जाने, बाइक धुन लाउने, बाइक एकदम हिलो हिलो भइरहेछ। चेन पनि अलिक लामो छ यार, चेन पनि लामो भइरहेछ, चेन पनि टाइट गरेर लाउनु पर्ने छ। अब बाइक छोडिदिने हो, एक्सचेन्ज गर्ने हो।
फाइनली गाइज, मैले चाहिँ 250 ड्युक, केटिएम ड्युक 250 किनेको है। यसको म रिभ्यू भिडियो चाहिँ पछि बनाउँछु होइन डिटेलमा। अहिले चाहिँ पूजा गरेर मलाई धनकुटा पुग्नुपर्ने छ, त्यही भएर हामी पूजा गरेर जान लागेको होइन। See you on the way. Okay guys, हामी पूजा गरेर पनि अगाडि बढिसक्यौँ। नयाँ बाइक निकालियो, यो नयाँ बाइक चाहिँ बाइक निकालियो, अलिक ढिलो भयो, आज फ्राइडे पनि हो। अनि गएर पूजा गरियो, अब जाने हो धनकुटा। माथितिर पानी परे जस्तो छ मौसम हेर्दाखेरि, अब हेरौँ कस्तो के छ माथितिरको मौसम अपडेट। स्मुथ चाहिँ लास्ट स्मुथ छ यार, तर लास्ट हिट आइरहेको छ। यो सानो गियरमा धेरै चलाएर होला। अब यहाँ त अब भिडभाडमा धेरै ठुलोमा चलाउन मिलेन नि त, त्यही भएर अब अलिक माथि पुगेपछि चाहिँ कतिको चलाउन मिल्छ हेरौँ। यता त भिडभाडमा त धेरै चलाउन नमिल्ने रहेछ यार।
लास्टै जाम रहेछ यार भानुचोकमा त, लास्टै जाम रहेछ। ल भानुचोकबाट माथि छिर्यो अब चाहिँ अलिक आमाम, तर हिट त लास्ट हिट आउँदो रहेछ यार। खाली बाटोमा चाहिँ दामी कुद्दो रहेछ यो। खाली बाटोमा चाहिँ 3 गियरमा दामी यत्तिकै हान्दो रहेछ। ल दामी मजा, अझै मजाले हात बसेपछि त बवाल हुन्छ होला। आमा कर्नरिङ त दामी हान्दो रहेछ त।
तर कम्फर्टेबल छ है बाइक चाहिँ लास्टै।
अँ कर्नरिङ पनि आफै हानिँदो रहेछ क्या, आफै
अँ, त्यो उयोवाला टायर भएर क्या, अँ, रेडियल टायर भएर।
रेडियल टायर। अँ दामी यार, कर्नरिङ पनि आफै हान्छ त यार बाइकले त।
तपाईँको एनएसमा नि यो खालको टायर हाल्यो भने आफै कर्नर यस्तो ढल्किन्छ क्या, त्यो फ्ल्याट भएर नढल्किया हो।
अँ होइन पछाडिको त रेडियल नै हो नि एनएसको पनि। जे होस् मजा आउने रहेछ है नयाँ बाइक। ल यहाँ चाहिँ दामी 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 ब्रेक पनि खतरा हुँदो रहेछ हौ यसको त, ब्रेक पनि खतरै हुँदो रहेछ क्या अर्कोको भन्दा, होइन होला।
हजुर, ए
दामी हुने रहेछ यार यस्तो बाटोमा।
तर ड्याडले चिन्नुभयो चिन्दैन जस्तो लाग्यो।
खोइ बुवाले चिन्नु भएन होला, बुवा खासै वास्ता गर्नुहुन्न क्या।
अँ।
ल फाइनली गाइज हामी भेडार पुग्न लाग्यो। म भेडारसम्म मात्रै चलाउँछु, त्यहाँदेखि भाइले चलाउँछ, त्यहाँदेखि भिडियो बन्दैन होइन। भिडियो अब डिटेल भिडियो म नेक्स्ट भिडियोमा हाल्छु होइन। अब अहिले चाहिँ जस्ट अब बाइक निकालेर ल्याएको हो नि त, त्यही भएर अब बाइक निकालेको भिडियो बनाइदिउँ हल्का भनेर मात्रै बनाएको हो भिडियो। सबैले हेरिदिनु होला, सबैले लाइक कमेन्ट गरिदिनु होला होइन। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है गाइज। र यो चाहिँ भेडारको फोटो खिच्ने ठाउँ है, यहाँ चाहिँ फोटो खिच्ने हो भेडेटार भनेर बबाल छ एकदम कम्फर्ट छ, लास्ट कम्फर्ट छ यो बाइक है। अब अलिकति हिट चाहिँ अलिक बढी भइरहेको जस्तो भइरहेछ, खुट्टामा यस्तो तातो आइरहेछ। अनि यो एक्सिलेटर चाहिँ अलिक अब फर्स्ट भएर होला, अलिकति लिइरहनु पऱ्यो यस्तो पुरा औँला उयो भयो जस्तो होइन, त्यस्तो भइरहेछ। अरू त नर्मल ठिकै छ यार, दामी छ बाइक चाहिँ होस्। ल ठ्याक्कै यो चाहिँ भेडेटार, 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 भेडेटार गाइज। अहिले चाहिँ हामी भेडेटारमा रोकिँदैनौँ, हामी चाहिँ नरोकिकन जाने मुडमा छौँ गाइज। भेडेटारबाट या लास्ट हात दुख्यो है, पानी परे जस्तो मौसम छ यार। तलसम्म म चलाउँछु नि, म भाइलाई चलाउनु दिन्छु गाइज, मैले सकिनँ, मेरो हात दुख्यो है। एकदम डिटेल भिडियो चाहिँ म अर्को भिडियोमा ल्याउँछु होइन। ल मैले चाहिँ यही निकालेको KTM Duke KTM 250 Gen 3 अहिलेको लेटेस्ट मोडल हो होइन, दामी छ। तपाईँहरू पनि निकाल्ने सोचमा हुनुहुन्छ निकाल्नुहोस्। लास्ट कम्फर्ट छ यार बाइक, एकदम बवाल कम्फर्ट छ बाइक चाहिँ होइन। निकाल्ने सोचाइमा हुनुहुन्छ भने निकाल्नु होला गाइज तपाईँहरू पनि। Okay, see you on another video guys है। पछाडि बस्न त बिचमा ब्याग भयो भने दामी हुने रहेछ।
अँ झन् मलाई नि सजिलो लाग्यो, पछाडिको सिट अग्लो भएर क्या।
यो छेउमा नजाई भिडियोहरू छरिरहेको छ। किन भाइ
सानो गियर लगाउने बित्तिकै हिट हुन्छ नि। मैले बालिरहेको छु त, भर्खर त बालेको यहाँदेखि।
अब त गोप्रोको भिडियो राम्रो आउँदैन होला है। चलाएँ।